हेलो, गुड मर्निङ, नमस्ते। आज त हेर्नुहोस् न, आम्मामा, धुम्म छ, फेरि घाम पनि लागिरहेको छ कि त पुरै बादलले ढाकेर। आज फेरि हिजो बेलुका फेरि अचानक नातिनीले फोन गर्यो कि अस्ति हामी यता आउँदाखेरि ऊ माथि सालीको छोरीको बिहाको इन्भिटेसन कार्ड आएछ हो। अब हिजो बेलुका भन्यो, अस्ति आएको थियो भनेर हो। अन्त आज रहेछ फेरि, अब आज जानु पर्यो नि फेरि। यता पाक्योङ साइडमा, गान्तोकदेखि इस्टै पर्छ पाक्योङ पनि, तर यता रानीपुलदेखि उता भएर सिक्किमको एयरपोर्ट साइडपट्टि, एयरपोर्ट भएको जग्गापट्टि जानुपर्छ। एयरपोर्टपट्टि त पर्दैन, त्यो उता अलिक उता, अझै उतै गएर चाहिँ उतै अलिक यतैदेखि चाहिँ लेफ्टपट्टि बाटो भएर जान्छ। एयरपोर्ट चाहिँ पुग्नु पर्दैन। आज फेरि जानु पर्यो नि उता अब। अन्त पर्सि निकर्सीतिर जाउँ भन्ने सोचेको थिएँ गान्तोक कि, अब आजै जानु परिहाल्यो फेरि। अब पर्सि आज गएर फेरि यता फर्किनु पनि भएन, अन्त बरु आजै गएर चाहिँ बरु एक दुई दिन गान्तोक बसेर आइहाल्छु बरु। हुनु त गान्तोक अब पर्सितिर जाने विचार गरेको थियो, अब आज गएर एक हप्तामा आउने थियो, अब अलि अगाडि नै आउँछु फेरि फर्केर। त्यसो टाइमिङ मिलाउनु पऱ्यो नि। अब यहाँ पनि अलिक दिन बस्यो, गान्तोक पनि अलिक दिन बस्यो, यहाँ पनि 5-6 दिन त भयो। ठिकै जाने बेलै भएको थियो, ठिकै पनि पऱ्यो। अब त बिहामा जानुपर्छ आज चाहिँ। अब यस्तो छ दिन, हेर्नुहोस् न आज फेरि। हिजो फेरि बेलुका पानी परेछ हो। पानी पऱ्यो भने त राम्रै हो, भिज्छ जमिनहरू। भालेहरू पनि बास्दैछ। अब पूजा पनि गर्यो, अब तल जानुपर्छ। अब खाजासाजाहरू खाएर मिलाएर हिँड्नुपर्छ अब। गुड मर्निङ आमा। ल, अब खाजाहरू खाएर हिँड्नुपर्छ। अब म कुखुराको ड्युटी गरिहाल्छु, गएर कुखुराहरूलाई चारो दिइहाल्नु पर्यो। यो त आम्मामा, ए, के भयो? ऊ मिकी चाहिँ यता छ फेरि। चारो दिनु पर्यो। आन्टी सूर्य भगवानको पूजा गर्दैछ। बेलामा हालिदियो सबै कुखुराहरूको। मेरो त फुल चाहिँ धन्न उयो गरेको छैन है। आम्मामा, एप्पलको फुल चाहिँ धन्न बसिदियो। माथि जाली लगाएर, नत्र त आम्मामा असिनाहरू आउँछ, दाङदुङ झारिदिन्छ नि त। पहिलाको त्यस्तै भयो नि, सब फुल झारिदिएर। अहिले चाहिँ ठिक छ। कुखुराको ड्युटी सक्यो, अब खाजाहरू खाएर हिँड्नुपर्छ अब। ढेँडो, अब ढेँडो खाइवरी हिँड्नुपर्छ। हस् त, लिएँ।
कम्प्लिट। भयो, अब खाइसक्यो, अब तयारी भएर हिँड्नुपर्छ अब। ए, अब गान्तोकतिर लागेको। आन्टी त अघि जानुभयो। अब यो रकी चाहिँ माथि माथि बस्छ, भरे आएर लान्छ यसलाई चाहिँ अब। गाडी त चिटिक्क पारिरहेको रहेछ। ल त, अब हिँड्नु पर्यो। ल आमा, अब हाई गरिदियो। ल, अब हिँड्नु पर्यो त हामीहरू।
कति बज्यो?
10। ल है त अब।
Do wear your seatbelts for a safe drive.
हावाले अस्ति बोटेर बनाइदियो के?
हावाले, आमामामा। ल त, लिङ्गाङ पनि आइपुग्यो। अब हाइवे हावाले पुरा बिगार्दैछ। तिमी तार्कु जिरो आइपुग्यो हाम्रो खाना खाने जग्गामा, तर आज चाहिँ खाँदैन, गान्तोक जाँदा चाहिँ खाँदैन। अघि ड्याममै लगाएर आएको, अन्त ढेँडो ड्याममै खाएर आएको हो गान्तोकदेखि आउँदा मात्रै। सिङताम आइपुग्यो अब। आज सिङताम हाट रहेछ। आम्मामा।
यता पनि बजार लाग्दो रहेछ। यता पनि लाग्दो रहेछ बजार।
ल त, टनल पनि आइपुग्यो अब। अब यो ओह्रालो चाहिँ सेती पुलपट्टि पुग्दो रहेछ। यही हामीहरू सर्टकट, रानीपुल पुग्नु परेन, नयाँ बाटो खोलेको। पाक्योङदेखि आएको अब हामीहरू चाहिँ। ए, खुल्दो रहेछ। यो ब्रिज अस्ति खुल्यो भन्दै थियो, फेरि अहिले खुलेको छैन रहेछ।
त्यो बाटो हो कि फेरि?
हो, हो। फ्लाइओभर अहिले चाहिँ, अस्ति त यो ब्रिज खुल्यो भनेर सुनेको थियो।
ए, पुलबाट आयो भने चाहिँ यता यहाँ। है?
अस्ति त पुल खुल्यो भनेर फेसबुकमा देखेको जस्तो लाग्यो मलाई। यहाँ आइपुग्यो नि। पम्प पनि रहेछ यता। यहाँदेखि रहेछ नि फ्लाइओभर ब्रिज चाहिँ एकदम माथिदेखि, हामी माथिको त्यो बाटोमा, त्यो बाटो हाइवेको चाहिँ यहाँ आइपुग्दो रहेछ। यति राम्रो बनाएको रहेछ, सर्टकट एकदम।
Do wear your seatbelts for a safe drive.
बजार रहेछ यता पहिला जङ्गल।
तलै थियो क्या त्यो घरै घर भएको चेप त्यो क्या दोकानहरू थियो नि मुनि, त्यहाँदेखि हो त्यो अहिले।
कसको?
सोनामहरूको नि जमिन। उता त होइन, त्यही ओह्रालो त्यहीँनिर यस्तो ओह्रालो जाँदैछ नि, त्यो घरहरू पुरा बनिसकेको रहेछ नि त आम्मामा। पार्किङ यता हो।
लेखिरहेको छ।
3 किलोमिटर। त्यो बाटो यहाँ आउँदो रहेछ। यताको मान्छेहरूको आम्मामा पुरा उ भयो नि। उहिले हामी त्यो बाटो हिँड्थ्यौँ बसमा त आम्मामा, बेलुका 7 बजीतिर पुग्थ्यो। डोको पनि हालिरहेको हुन्छ, बिँडी तानिरहेको हुन्छ। एउटै बस त थियो, जिप दुईवटा हो कि कतिवटा थियो। छुट्टीमा आउँदाखेरि त्यो जिपमा चढेर आउँथ्यो। आम्मामा। यतैतिर कहाँनिर हो नि त्यो भीमहरूको घर चाहिँ। त्यो टर्निङदेखि मुनि पर्थ्यो। यस्तो बिल्डिङ कहाँ थियो र, एउटा मात्रै देख्थ्यो स्कुलको पहिला।
को नाम चाहिँ सेन्ट जेभियर थियो त्यति बेला।
80, 90, 100, 10, 20, 50, 53 साल, 54 साल, 52 साल अगाडि।
के भन्छ?
हँ?
52 साल अगाडि?
अँ। 73तिर हो, 73 74मा म यहाँ लागेको अन्त। 74 अन्त अहिले 26 हो। 70, 80, 90, 100, 10, 20, 25, 50, 52 साल, 53 साल अगाडि हो।
होस्टेल बसेको।
यतै एरियातिर हो त्यो भीमको चाहिँ। बिचरा सुन्तला टिपेर राखिदिन्थ्यो मलाई। त्यो उतादेखि पो रहेछ जाने फेरि। हामी उल्टा त आएन के हो? ठिकै ठिकै हो हुन त। ठिकै नै आउँछ हामी आउनु त। तर उता उता मात्रै जाँदैछ, यता आएको छैन हामीहरू। ए होला होला, ठिकै होला, हाइवे कम रहेछ। हामी त्यहाँदेखि रहेछ, त्यो पुल टर्निङ भेट्नु पर्ने कि, यो अलिक लामो बाटो आयो जस्तो लाग्यो। परदेखि झर्ने बाटो थियो। यतातिरै धाराहरू थियो, हामी पहिले नुहाउने धाराहरू। यतैतिर होला, यहीँ हुनुपर्छ हामी नुहाउने जग्गा चाहिँ।
तिमीहरू नुहाउने?
अँ।
नुहाउने यहाँ
होस्टेलदेखि झर्थ्यो नि यहाँ, यस्तो झर्थ्यो।
कहाँ होस्टेल चाहिँ कहाँ?
उही माथि।
ए हो?
अँ।
सबै जङ्गल घारी थियो होला।
बाटो बाटै थियो गाडीहरू।
होइन, यता छेउछेउ थियो।
यता त खेत हो नि।
खेत हो?
अँ। यस्तो कहाँ थियो घर पहिले?
बजार चाहिँ कता पर्छ?
हँ?
उता हो, बजार चाहिँ यता पर्छ।
बजार चाहिँ पर। हरियो छाना उता थियो। हामी चाहिँ बजारदेखि यतादेखि यता जानुपर्छ। ऊ त्यो अघिको फ्लाइओभर चाहिँ यस्तो छ यहाँनिर। यहाँदेखि आएको हामीहरू चाहिँ यो फ्लाइओभरदेखि यस्तो भएर यो जग्गा यस्तो राम्रो जग्गा रहेछ आम्मामा। अब यहाँ चाहिँ पार्किङ पुग्न आँट्यो। ऊ परको चाहिँ लाल टर्निङमा थियो। उहिले म यहाँ 1974मा थियो हौ यहाँनिर। यहाँनिर यो केरा बोट भएको जग्गा, यता चाहिँ हाम्रो एउटा धारा थियो। उहिले यहाँनिर हाम्रो भन्दा पनि के अब हामीहरू स्टुडेन्ट होस्टेलकोहरू चाहिँ आएर यहाँ नुहाउँथ्यो उहिले। यस्तो घरहरू कहाँ थियो र त्यति बेला, सबै खेतबारी, त्यहाँ घरहरू नै थिएन नि। एक दुईवटा त्यो सानसानो काठको घर थियो।
अहिले त अन्त आम्मामामा यस्तो भइसक्यो रहेछ नि यहाँनिर। आम्मामामा। कति 76 भन्दा पनि अब त 52 साल अगाडि यहाँनिर म चाहिँ यता होस्टेलमा थियो। त्यति बेला सेन्ट जेभियर होस्टेल भन्थ्यो यहाँनिर, त्यसमा थियो म चाहिँ सानोमा। यस्तो रमाइलो जग्गा, उहिले खेतै खेतहरू यस्तो बारीहरू मात्रै थियो। नास्पतिहरू टिपेर खान्थे सानोमा यहाँ आएर छुट्टीको दिनमा। सन्डे चाहिँ छुट्टी हुन्थ्यो कि, अन्त यहाँ आएर धारामा नुहायो, अन्त ओह्रालो कुद्यो नास्पतिहरू टिप्नु। अहिले छैन रहेछ यतातिर। म उहाँ एउटा चाहिँ रहेछ नास्पतिको बोट, एउटा चाहिँ रहेछ त्यो। उहिले त यता पुरा हुन्थ्यो। अब यहाँदेखि हिँड्यो, अब उहिले म पढेको स्कुल देखाइदिन्छु तपाईँहरूलाई। त्यति बेला त काठको थियो, अहिले त बिल्डिङ भइसकेको छ होला अब। ओ, उयो माथिको चाहिँ हो, उयो माथिको, ऊ परको चाहिँ हो। यो चाहिँ स्कुल हो। यतापट्टिको चाहिँ थियो।
यो चाहिँ?
यतापट्टिको चाहिँ थियो।
त्यो चाहिँ थिएन, नयाँ हो।
त्यो अर्को ठुलो चाहिँ थियो, काठको थियो, तर यो चाहिँ मुनिलो तला मात्रै थियो, माथिल्लो तला थिएन हो। त्यसमा चाहिँ यो बिल्डिङहरू कहाँ थियो र त्यति बेला थिएन, यस्तो बारेको थिएन। यो ग्राउन्ड हो यो चाहिँ।
कति वर्ष पढेको नि? कति वर्ष पढेको?
पढेँ नि हौ मैले नि।
8देखि पढेको?
कहाँ, क्लास 3 हो कि 4देखि। अब म यहाँको हाल्नु पर्यो, स्कुल देखाइदिनु पर्यो त तपाईँहरूलाई यहाँको मेरो। ए, यहाँ दिदी देख्दैन रहेछ नि। ऊ माथिको यो ब्लू कलरको यिनीहरू चाहिँ होस्टेलहरू। पहिला चाहिँ सानो थियो काठको, अहिले त्यस्तो भइसकेको रहेछ। यहाँ चाहिँ ग्राउन्ड थियो, यहाँ चाहिँ यत्रो बारेको रहेछ अहिले त। बिल्डिङहरू जस्तो त कुनै थिएन यहाँ त त्यो टाइममा। मैदान, त्यसको मुनि चाहिँ मासु बेच्थ्यो यतातिर। अब हामी लेफ्टपट्टि हिँडेको, राइटपट्टि चाहिँ पाक्योङ बजार हो। यहाँनिर रहेछ, आम्मामा, भिड त पुरै। ए, नमस्ते।
ठिक हुनुहुन्छ?
हस्। यो त। ल, चेस गर त एकखेप, अघि अलिक भयो। ए, ल है त। ल, यता फेरि एकखेप। ल। ए, ल त। ल त। मेरो पनि हुनु पर्यो नि अलिकति। ल।
ए, हुन्छ।
यो पनि रहेछ। अब खादाहरू पनि लगायो। अब खानाहरू खाएर हिँड्नुपर्छ होला। अब सबै सब हाम्रो ससुराली ग्रुपहरू लिएर चाहिँ उनीहरू सबैजना हाम्रो अब बेहुलीको बाउ। अब हामीहरू फर्किने बेला भयो। अब आन्टीहरू पनि सबै खादा लगाएर हामीहरू चाहिँ अब फर्किने। अब कोही कोहीले लाउँदैछ। अब सबै खाना खाएर फर्केको अब हामीहरू चाहिँ। फर्केको अब त अब आइपुग्यो। आएर लुगा फेरेर रेस्ट गरेको। अब आज अब सालीको छोरीको बिहा पनि खाएर आइपुग्यो। कस्तो लाग्यो तपाईँहरूलाई? मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त, आजलाई यति नै। भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।